पानीमा चाहिँ दुई चिज उमालेर चाहिँ लगाइहाल्नुस्। तपाईको कपाल यति लामो हुन्छ, यति लामो हुन्छ, तपाई काट्दा काट्दै हैरान हुनुहुन्छ र तपाईको कपालमा साइनी आउँछ, सिल्की आउँछ, तपाईकोलाई डेन्ड्रफबाट चाहिँ बचाउँछ, तपाईको कपाल जुन बढिरहेको छैन चाहिँ बढ्नमा मद्दत गर्छ। अब लागो यसमा के के हाल्ने बनाउनतिर है त।
यो रोजमेरीको बोट हो। यो रोजमेरी हाम्रो कपाललाई चाहिँ लामो बाक्लो बनाउनमा एकदम मद्दत गर्छ, किनभने यो रोजमेरी हाम्रो कपालको लागि वरदान हो र हाम्रो कपालमा चाहिँ बाक्लो र बलियो लामो बनाउनमा एकदमै मद्दत गर्छ। यसको बोट चाहिँ यस्तो हुन्छ। यसलाई टिपेर म एक मुठी जति टिप्छु र यसलाई टिपेर चाहिँ राम्रोसँग धुनुपर्छ। यो एकदमै प्रभावकारी छ, हाम्रो कपालको लागि वरदान हो रोजमेरी। जुन हाम्रो कपाल एकदम पातलो हुन्छ, पातलो कपाललाई बाक्लो बनाउँछ र सानो कपाललाई चाहिँ, सानो सानो कपाल नबढ्ने कपाललाई चाहिँ बढाउनमा मद्दत गर्छ। त्यस्तै यो चाहिँ मैले सानो सानो तलबाट टिप्दैछु र यो टिपेर चाहिँ
यो रोजमेरी चाहिँ हाम्रो कपाललाई चाहिँ बढाउनमा मद्दत गर्छ र यो चाहिँ हाम्रो कपाललाई चाहिँ लामो बाक्लो बनाउनमा एकदमै मद्दत गर्छ र यो चाहिँ एकदम सुगन्धित पनि छ। यो म यसलाई चाहिँ यसरी पानीमा हालिदिन्छु, उम्लेको पानीमा। त्यस्तै
म यो करी पत्ताको पातलाई चाहिँ यहाँ टिप्दैछु। यो टिपेर चाहिँ यसलाई धोएर
यो दुईटा करी पत्तालाई लिएकी छु, यो करी पत्ता पनि हालिदिन्छु यसरी। त्यस्तै म यसमा यो करी पत्ता पनि हाम्रो केशको लागि वरदान हो। जुन केश हाम्रो चाहिँ फुल्न लागेको छ र तपाई चाहिँ उमेर नपुगिकन तपाईको कपाल फुल्न लागिरहेछ भने यो करी पत्ताको चाहिँ प्रयोग गरियो भने यसरी तपाईको कपाल चाहिँ फुल्नबाट चाहिँ रोक्छ। एकैचोटि त रोक्दैन, तर यसलाई चाहिँ पटक पटक युज गर्नुपर्छ अनि हाम्रो कपाल चाहिँ फुल्नबाट रोक्छ। त्यस्तै म यहाँ एक चम्चा फ्ल्याक्सिड्स अल्सी लिएकी छु। यो अल्सीको जेल निस्किन्छ। यो हाम्रो कपालको लागि वरदान हो। यो हाम्रो कपालमा त भनौँ न, जुन हामी जेल युज गर्छौँ मार्केटबाट किनेर, त्यो जेलको काम गर्छ। र यो सबै यो तपाईको यो करी लिफ एन्टिब्याक्टेरियल हुन्छ, यो रोजमेरी एन्टिब्याक्टेरियल प्रोपर्टिज हुन्छ, जो तपाईको कपालमा इचिङ भइरहेको हुन्छ त्यसलाई पनि रोक्नमा मद्दत गर्छ। म यहाँ एक चम्चा चामललाई भिजाएर राखेकी छु, यो चामल पनि हालिदिन्छु। त्यस्तै म यसमा चाहिँ एक चम्चा जति चाहिँ मैले मेथीको दानालाई त्यसमा हालिदिन्छु र यो सबैलाई चाहिँ यसको जेल हुन्जेलसम्म यसको आधी पानी चाहिँ आधी बचेसम्म पकाउँछु। यो के हुन्छ, तपाईको जुन कपालमा तपाईको फिजी छ, एकदम इचिङ भइरहेको हुन्छ, डेन्ड्रफ छ, त्यसलाई हटाउनमा मद्दत गर्छ। किनभने यो चाहिँ एउटा नेचुरल तरिकाबाट बनेको हो। यसमा कुनै प्रिजर्भेटिभ र कुनै त्यो साइड इफेक्ट हुने औषधिहरू हालेको छैन। यो आँखाको अगाडि बनाएको एउटा सिरम भनौँ, सिरम हो। यसलाई चाहिँ तपाई हप्तामा 2 दिन चाहिँ युज गर्नुस्, तपाईको कपाल चाहिँ लामो हुनबाट कसैले रोक्दैन र जुन तपाईको कपाल सेत्तै फुल्न लागेको छ त्यो फुल्नबाट मद्दत गर्छ। र तपाईको कपाललाई चाहिँ जुन स्काल्पमा चाहिँ तपाईको स्काल्प एकदम फोहोर भइसकेको छ, तपाईको स्काल्पको चाहिँ फोर्सहरू खुलाउनमा मद्दत गर्छ। ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ र इचिङ त्यो चिलाउने चाहिँ कम गरिदिन्छ। यस्तै गरी तपाई चाहिँ आफ्नो कपालमा एप्लाई गर्नुस् र यसलाई चाहिँ र कसरी युज गर्ने त्यो पनि म सिकाउने छु। यो चाहिँ यतिको पाकिसक्यो। ल हेर्नुस् त, म सबै यो पानी चाहिँ थोरै यसमा राखेको र यसलाई चाहिँ अब छान्ने र यो पानीलाई छानेर तपाई चाहिँ यत्तिकै आफ्नो कपालमा लगाउन सक्नुहुन्छ या कि तपाई चाहिँ यसमा स्याम्पू मिक्स गरेर तपाई कपालमा लगाउन सक्नुहुन्छ। यसले गर्दा के हुन्छ, तपाईको कपाल एकदम स्मुथ सिल्की भएर आउँछ। अब यो जुस चाहिँ तपाई बोतलमा एउटा स्प्रे बोतलमा राखेर चाहिँ आफ्नो केशमा चाहिँ स्प्रे गर्ने या कि कपास या कि हातले लगाउँदा पनि हुन्छ। साथै यसमा चाहिँ तपाई स्याम्पू पनि राखेर लगाउन सक्नुहुन्छ। तपाईलाई जुन सजिलो लाग्छ गर्नुस्, तर लगाएर 5-10 मिनट छोड्नुपर्छ। यो प्रक्रिया चाहिँ हप्तामा 2 पल्ट गर्नुस्। तपाईको कपालमा चाहिँ यस्तो चमक, यस्तो एउटा नतिजा आउँछ। तपाई चाहिँ मलाई एकचोटि अवश्य धन्यवाद दिनुहुन्छ। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला र पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो होम रेमेडी चाहिँ ल्याइराख्छु।